नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभाव, आज हामीले तपाईहरूलाई पृथ्वीका त्यस्ता ठाउँहरू जहाँ मानिसले अहिलेसम्म पाइला टेक्न नसकेका ठाउँहरू छन्, ती ठाउँहरूको विषयमा कुराकानी गर्ने गरी उपस्थित भएका छौँ। पृथ्वीमा यस्ता ठाउँहरू छन् जहाँ अहिलेसम्म मानिसहरू पुग्नै सकेका छैनन्, पाइला टेक्नै सकेका छैनन्। तीमध्ये नेपालका ठाउँहरू पनि पर्छन् र ती सबै कुरा जानकारी गराउनका लागि हामी उपस्थित भएका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हो दर्शक महानुभाव, अहिले पनि पृथ्वीका यस्ता ठाउँहरू छन् जहाँ मान्छेले पाइला टेक्नै सकेका छैनन्। मानिसले विज्ञान र प्रविधिको क्षेत्रमा धेरै प्रगतिहरू गरिसकेका छन्। पृथ्वीमा मात्रै नभएर अन्य धेरै ग्रहहरूमा समेत मानिसले पाइला टेकिसकेका छन्। विज्ञान प्रविधिको क्षेत्रमा द्रुत गतिमा विकास भइरहेको छ। अहिलेसम्म त अन्तरिक्ष र अन्य ग्रहमा प्राय वैज्ञानिकहरू मात्र गएका छन्, तर अबको केही समयमा हामी जस्ता सामान्य मानिसहरू पनि जान सक्नेछन्। अब केही समयपछि पृथ्वीबाट घुम्नका लागि मानिसहरू अन्य ग्रहमा जानेछन्, तर अझै पनि पृथ्वीमा त्यस्ता ठाउँहरू छन् जहाँ मानिसहरूले पाइला टेक्न सकिरहेका छैनन्। त्यस्ता ठाउँहरू हाम्रो देश नेपालमा पनि छन् र आज हामी तपाईहरूलाई मानिसले अहिलेसम्म पाइला टेक्न नसकेका पृथ्वीका 10 ठाउँहरूको बारेमा जानकारी गराउँछौँ। आउनुहोस्, ढिला नगरी मानिसले पाइला टेक्न नसकेका विश्वका 10 स्थानहरूतर्फ लागौँ। नामिब डेजर्ट। नामिब मरुभूमि अफ्रिका महादेशमा अवस्थित नामिबिया देशको सबैभन्दा ठुलो मरुभूमि हो। यो मरुभूमि एकदमै विशाल छ। यो मरुभूमिको कुल क्षेत्रफल 81,000 किलोमिटरभन्दा ज्यादा रहेको छ। यहाँ प्रत्येक वर्ष करिब औसत 2 मिलिमिटर मात्र वर्षा हुने गरेको छ। यो ठाउँ विश्वको सबैभन्दा सुक्खा ठाउँको रूपमा पनि चिन्ने गरिन्छ। यो मरुभूमिको छेउमा केही आदिवासीहरू पनि बसोबास गर्ने गर्छन्। यस क्षेत्रमा कम पानीमा पनि बाँच्न सक्ने धेरै जीवजन्तुहरू पाइने अनुमान गरिन्छ। यो मरुभूमिको 30,000 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफलमा अझै पनि कोही पनि मानिसले पाइला टेक्नै सकेका छैनन्। यो ठाउँ रहस्यले भरिएको अनुमान गरिएको छ। ज्ञानखेर पेन्सोङ। यो हिमाल भुटान देशको सबैभन्दा अग्लो हिमाल हो। यो हिमालको उचाइ करिब 25,000 फिट रहेको छ। यो हिमालमा 1985-86तिर केही मानिसहरूले चढ्न कोसिस गरेका थिए, तर सफल आरोहण गर्न कसैले पनि सकेनन्। त्यसपछि विभिन्न धार्मिक मान्यताका कारण भुटान सरकारले यो हिमाल चढ्न रोक लगाएको छ र यो हिमाल पृथ्वीमा रहेको एक यस्तो स्थान हो जहाँ अहिलेसम्म कसैले पनि पाइला राख्न सकेका छैनन्, पाइला राख्न पाएका छैनन्। Mariana Trench. Mariana Trench पृथ्वीमा रहेको सबैभन्दा गहिरो स्थान मानिन्छ। यो ठाउँ करिब 36,000 फिट गहिरो रहेको छ। यो ठाउँ यति धेरै गहिरो छ कि यहाँ विश्वको शिखर सगरमाथालाई हाल्ने हो भने सगरमाथा त्यहीँभित्र हराउँछ। मारियाना ट्रेन्चको वास्तविक गहिराई अहिलेसम्म पत्ता लाग्न सकेको छैन। त्यसैले यसको गहिराई अझ बढी हुन सक्ने अनुमान गर्न गाह्रै पर्दैन। यो स्थानमा मानिसहरू केही गहिराईसम्म पुगेका छन्, तर धेरै तल जान सकिरहेका छैनन्। यहाँ एक कोषले बनेका धेरै जीवहरू पाइन्छन्। यस ठाउँमा खतरनाक जनावरहरू पनि हुन सक्ने अनुमान गरिन्छ। सनडुङ केभ। यो गुफा संसारको सबैभन्दा ठुलो गुफा मानिन्छ। यो गुफा 5 किलोमिटरभन्दा लामो, साथै 660 फिट अग्लो र यसको चौडाइ 490 फिट जति रहेको छ। यो गुफा एकदमै ठुलो र विशाल रहेको छ। यस गुफामा विभिन्न प्रकारका जीवजन्तु पाउनुका साथै यो गुफामा एउटा नदी र जङ्गल समेत रहेको छ। वैज्ञानिकहरूले यो गुफाभित्र जानका लागि कैयौँ प्रयासहरू गरे पनि भित्र जाने उनीहरूको प्रयास अहिलेसम्म पनि सफल हुन सकेको छैन। यहाँ खतरनाक सर्प र अन्य जीवजन्तुहरू पाइने गर्छ। प्याटागोनिया।
प्याटागोनिया चिली र अर्जेन्टिना देशमा पर्ने स्थान हो। यो स्थानको कुल क्षेत्रफल 10,43,076 स्क्वायर किलोमिटर छ। यो विशाल ठाउँमा करिब 20 लाख मानिसहरू मात्र बसोबास गर्ने गर्छन्। यहाँ विभिन्न प्रजातिका बोट बिरुवा र जनावरहरू पाउन सकिन्छ। यो क्षेत्रमा 7वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। यो ठाउँमा पर्ने प्याटागोनिया मरुभूमि अमेरिका महाद्वीपकै सबैभन्दा ठुलो मरुभूमि हो, साथै विश्वकै 8औं ठुलो मरुभूमि हो। प्याटागोनियामा जङ्गली घोडा जस्ता अति दुर्लभ जनावरहरू पनि पाउन सकिन्छ। यस क्षेत्रमा पर्ने एक गुफामा भित्ताभरि हातको छाप पाइन्छ। वैज्ञानिकहरूका अनुसार यो हातको छाप हजारौं वर्ष पुरानो हो। यो क्षेत्रको एकदमै कम क्षेत्रमा मात्रै मानिसहरूको बसोबास रहेको छ। यहाँको धेरै भागमा अहिलेसम्म मानिसहरूले आफ्नो पाइला राख्न सकेका छैनन्। यो ठाउँहरूमा संसारका अन्य ठाउँमा नपाइने बोट बिरुवा तथा जीव जनावरहरू पाइने अनुमान गरिन्छ। ग्रिनल्यान्ड। यो ठाउँको 80% भन्दा धेरै भाग हिउँले ढाकेको छ। करिब 10 शताब्दीमा पत्ता लागेको यस ठाउँको अधिकांश क्षेत्रमा मानिसहरू पुग्न सकेका छैनन्। करिब 20% क्षेत्रमा हिउँ छैन र त्यो क्षेत्र पनि स्विडेन देशभन्दा ठुलो रहेको छ। यति विशाल क्षेत्रफल भएको यस ठाउँमा मानिसहरूको जनसङ्ख्या भने केवल 57,000 मात्र रहेको छ। वैज्ञानिकहरूको अनुमान अनुसार त्यहाँको हिउँ 4 लाखदेखि 8 लाख वर्ष पुरानो रहेको छ। यो देश उत्तर अमेरिकामा पर्ने भए पनि यहाँको राजनीतिक संरचना युरोप महादेशको जस्तो रहेको छ। यो हिउँले ढाकेको स्थानमा व्हेल माछा र अन्य प्रजातिका माछाहरू पाइन्छ। ग्रिनल्यान्डको अधिकांश क्षेत्रमा धेरै जाडो सहन सक्ने जीव जनावरहरू पाइन्छ। Allied Village, Canada. Allied Village क्यानाडामा रहेको ठाउँको नाम हो। यो ठाउँको नामाकरण 1875मा सोही ठाउँमा डुबेको ब्रिटिसहरूको पानी जहाजबाट नामाकरण गरिएको हो। यस क्षेत्रमा धेरै बाक्लो हिउँ भएकै कारण यहाँको केही ठाउँमा मात्र मानिसहरूले पाइला राख्न सकेका छन्। यो ठाउँको तापक्रम प्राय -40 डिग्री सेल्सियसभन्दा कम नै हुन्छ। साथै यस ठाउँ पृथ्वीको उच्च स्थानमा अवस्थित छ अनि यहाँ कोही बेला 24 घण्टा घाम लाग्छ त कहिले 24 घण्टा अँधेरो हुने गर्दछ। मोतुओ कन्ट्री, चाइना। मोतुओ कन्ट्री हाम्रो छिमेकी राष्ट्र चीनमा रहेको स्थान हो। यहाँको कम क्षेत्रमा मात्र मानिसहरूले पाइला राख्न सकेका छन्। यो ठाउँ मात्र चीनमा रहेको यस्तो ठाउँ हो जहाँ सडक सञ्जाल पुगेको छैन। यहाँ जाने ससाना ठाउँहरू त छन्, तर अत्याधिक कम तापक्रम र हिउँले गर्दा मानिसहरूलाई यात्रा गर्न असहज हुन्छ। यस ठाउँमा विश्वमा अन्य ठाउँमा नपाइने बोट बिरुवा र जीवजन्तुहरू पाइन्छ। यो ठाउँमा अचम्मको भूबनोट छ। यसै कारणले गर्दाखेरि चीन सरकारले यस ठाउँमा बाटो निर्माण गर्न गरेका कैयन प्रयासहरू असफल भएका छन्। चीनमा रहेको यस ठाउँमा मानिसहरूले पाइला टेक्न सकेका छैनन्। यसका साथै यस ठाउँलाई रहस्यमय ठाउँका रूपमा पनि चिन्ने गरिएको छ। Papua New Guinea. Papua New Guinea विश्वकै रहस्यमय राष्ट्र मानिन्छ। यस देशको धेरै ठाउँहरूमा अहिलेसम्म कसैले पनि पाइला राख्न सकेको छैनन्। घना जङ्गल, कठिन भूबनावट, खतरनाक जङ्गली जनावर जस्ता विभिन्न कारणले गर्दा यस देशको विभिन्न ठाउँहरूमा मानिसहरूले पाइला राख्न सकेका छैनन्। विश्वमा सबैभन्दा भिन्न प्रकारका मानिसहरूको बसोबास पनि यसै देशमा रहेको छ। यस देशमा 800 भन्दा धेरै भाषा बोल्ने गरिन्छ। यहाँ हरेक वर्ष वैज्ञानिकहरूले विभिन्न नयाँ जातका जीवजन्तुहरू फेला पार्ने गर्दछन्। यो देशको धेरै ठाउँ जङ्गलले ढाकेको छ। सन् 1998देखि 2000को बीचमा वैज्ञानिकहरूले 1060 प्रजातिका नयाँ जीवजन्तुहरू पत्ता लगाएका थिए। पपुवा न्युगिनीमा मानिसहरूले अझैसम्म पाइला राख्न नसकेका धेरै ठाउँहरू छन्।
माछापुच्छ्रे हिमाल। दर्शक महानुभावहरू, हाम्रै देशमा रहेको माछापुच्छ्रे हिमाल पनि विश्वका मानिसहरूले पाइला नराख्ने ठाउँहरूमध्ये एक हो। सायदै यो कुरा एकदमै कम नेपालीहरूलाई मात्र थाहा छ। माछापुच्छ्रे हिमालको सुन्दरता जोगाई राख्नका लागि आरोहीहरूलाई शिखरसम्म पुग्नका लागि प्रतिबन्ध लगाइएको छ। 6993 मिटर अग्लो यस हिमालको शिखरमा अहिलेसम्म कसैले पाइला राख्न सकेको छैन। माछापुच्छ्रे पोखराबाट करिब 25 किलोमिटरको दूरीमा रहेको छ। माछापुच्छ्रे हिमाल चढ्न 1957मा ब्रिटेनको आरोहण टोलीले प्रयास गरेको थियो। दुई आरोहीहरू वेलफ्रेड नोइस र एडिएम कक्सले 6947 मिटरसम्म पुगेर फर्किएका थिए। उनीहरूले माछापुच्छ्रेको शिखरसम्म नपुग्ने बाचा राखेका थिए र सो बाचा उनीहरूले पुरा पनि गरे। त्यसपछि माछापुच्छ्रे आरोहण गर्न प्रतिबन्ध लगाइयो। अहिले पर्यटकहरू माछापुच्छ्रेको केही भागमा यात्रा गर्न सक्छन्, तर माछापुच्छ्रेको शिखरसम्म अहिलेसम्म कसैले पनि पाइला राख्न सकेको छैन। त्यसैले माछापुच्छ्रे हिमाललाई कुमारी हिमाल अर्थात् भर्जिन माउन्टेन पनि भन्ने गरिन्छ। दर्शक महानुभावहरू, आज हामीले प्रस्तुत गरेको विश्वका त्यस्ता ठाउँहरू जहाँ मानिसले अहिलेसम्म पाइला टेक्नै सकेका छैनन् भन्ने विषय प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अरू यस्तै रोचक भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।